यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आरामै छैन, यो दुनियाँ मेरो घर होइन। यस दुनियाँमा आरामै छैन, यो दुनियाँ मेरो घर होइन। मान्छेले रोक्न खोज्दछ, न प्रार्थना गर्न दिँदछ। मान्छेले रोक्न खोज्दछ, न प्रार्थना गर्न दिँदछ। तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म। तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आरामै छैन, यो दुनियाँ मेरो घर होइन। यस दुनियाँमा आरामै छैन, यो दुनियाँ मेरो घर होइन।
आज भोलि
भरे भन्दै जीवन यहाँ सताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ सताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयका मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियोस्। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बक्सियोस्। विगत दिनहरू व्यर्थै गुमाए वर्तमान चढाउँछु। येशूको प्रेमको कहानी सबलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन यहाँ सताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ सताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
हुन्छ, धेरै धन्यवाद। आजको यस कार्यक्रमको सञ्चालक पास्टर उज्ज्वललाई पनि धेरै धन्यवाद। साथै आज यो दुखित घडीमा सहभागी हुनुभएका सम्पूर्ण अगुवाजन, प्रभुका जनहरू, सबै हाम्रा छरछिमेकी इष्टमित्र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यो जङ्गलमा यसरी एउटा सानो दफन कार्यक्रममा सहभागी भएका छौँ। तपाईँलाई अवगत भइसक्यो मान्छेको जीवन के रहेछ भन्ने कुराहरू तपाईँले यहीँबाट पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। म एउटा खण्ड पढ्छु, सबैको लागि हुनेछ यो चाहिँ। हामी उत्पत्ति 3:19 पदलाई मैले पाठ गर्नेछु है त। यहाँ यस्तो लेखिएको छ, औ माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि तँ माटैबाट तँ निकालिएको थिइस्, तँ माटै होस्, तँ माटैमा फर्किजानेछस्। धर्मशास्त्र बाइबलले यो भन्छ। अनि यो घटनाले अनि यो परमप्रभुको वचनले तपाईँले मलाई के देखाएको छ भन्दाखेरि मानिस चाहिँ माटैबाट नै बनाइएको रहेछ भन्ने कुरो ठेस प्रमाण यसले दिन्छ। त्यसकारण त्यो माटैबाट बनाइएको थियो, त्यो माटैमा फर्किजानेछ। र संसारमा रहँदाखेरि मानिसले परिश्रम गर्नुपर्ने रहेछ, मेहनत गर्नुपर्ने रहेछ, विभिन्न झन्झारमा चाहिँ होइन धेरै घन्टाहरूमा चाहिँ हामी अल्मलिएर बस्नुपर्ने रहेछ। तर ती सबै संसारमा छोडिँदो रहेछ। तर बाइबलले यहाँ बताएको छ कि त माटै होस्, माटैमा त फर्केर जानेछस्। याद गर्नुहोस् होइन। आज बहिनी हामीलाई हेर्न सक्छौँ, यो माटोको अर्थ म अलिकति खोल्न चाहन्छु। माटोको अस्तित्व के? माटोको अस्तित्व नै छैन, यसको अस्तित्व नै छैन, माटोको अस्तित्व छैन। किनकि पृथ्वीमा भएका सबै चिजहरू माटै मुनि मिल्ने हो, माटोको अस्तित्व छैन। तर माटोको जस्तो अस्तित्व छैन नि, ख्रीष्ट बिनाको जीवन पनि अस्तित्व छैन। बाइबलले यही भन्छ। यदि संसारमा रहँदा नै ख्रीष्टलाई चिन्न सकेनौ, विश्वास गर्न सकेनौ भने त्यसको जीवनको अस्तित्व नै छैन भन्छ बाइबलले। यस कारणले गर्दा आज माटोको पनि अस्तित्व छैन र ख्रीष्ट बिनाको जीवन पनि अस्तित्व छैन। बाइबलले यही कुरा बताएको छ। र बहिनी सन्तुको लागि हामी के भन्न सक्छौँ भन्दाखेरि उहाँले आफ्नो एउटा अनुहार पनि गुमाउनु भएको छ। कतिले हेर्नुभयो, म त हेर्न सकिनँ। उहाँले आफ्नो अनुहार गुमाउनु भएको छ, हात गुमाउनु भएको छ, खुट्टा गुमाउनु भएको छ। त्यो विडम्बना छ त्यहाँनिर। तर एउटा कुरा हामीलाई थाहा छ, उहाँले शारीरिक पीडा, शारीरिक कष्ट, शारीरिक अङ्ग जे जे गुमाए तापनि तर उहाँले आत्मा चाहिँ गुमाउनु भएको छैन। आमेन। यही नै महत्त्वपूर्ण कुरा छ। यस कारणले गर्दा आज उहाँको आत्माको लागि हामी सबैले जुन एउटा अन्त्येष्टि ठाउँमा चाहिँ हामी प्रार्थना गरिदिनेछौँ। तपाईँहरू सबैलाई धेरै धन्यवाद। उहाँको आत्माले ठाउँ पाउन सकोस्, प्रभुको राज्यमा उहाँको आत्माले स्थान पाउन सकोस् होइन। अघि सञ्चालकले एउटा भनिसक्नु भएको छ कि हामी सबैको भेट हुन्छ, प्रभुको राज्यमा भेट हुनेछ, भेट हुनेछ। यस कारणले गर्दाखेरि हामी उहाँको लागि हामी रुनु पर्दैन। हाम्रो आफन्त दिदीबहिनी छरछिमेकी तपाईँहरू नरुनुहोस्, किनकि यो चाहिँ जन्मेपछि मर्नै पर्छ। कोही कसरी जाने हो, कोही कसरी जाने हो, तर जानै पर्छ, सबैको भाग हो। त्यस कारणले गर्दाखेरि आज हामी सबैको दायित्व के रहेछ भन्दा हामी सबैले उहाँको लागि प्रार्थना गर्नेछौँ। प्रार्थना गरेर संसारबाट उहाँलाई हामी विदा गर्नेछौँ।
जीवित परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। यो घडी, यो समय हामी तपाईँको सामु, तपाईँको नजिक आउँदछौँ। यो दुःख घडीमा, यो पीडाको घडीमा हामी सबै पीडाहरू, दुःखहरू तपाईँको अगाडि बिसाउँदछौँ। विशेष गरेर सन्तु बहिनीलाई, उहाँको पार्थिव शरीरलाई अब हामी माटोको शरीर माटोमा मिल्नको निम्ति गइराखेका छौँ। उहाँका आफन्तजनहरू, बुवा आमा, बहिनी दिदीहरू, सम्पूर्ण परिवारलाई सान्त्वनाका आत्मा दिनुहोस्। जसरी माटो कुनै अस्तित्व छैन, ख्रीष्ट बिना मानिसको जीवन पनि अस्तित्व छैन। त्यसकारण आज हरेकले तपाईँ येशूमा आनन्द जीवन पाउन सकेको छ। जसरी सन्तु बहिनीले तपाईँ ख्रीष्ट येशूमा विश्वास गरेको कारण उहाँको शरीर, पार्थिव शरीर यो ठाउँमा रहे तापनि उहाँको आत्मा तपाईँमा सुरक्षित साथ गइसक्नु भएको छ। त्यसकारण आज हामी उहाँको माटोको शरीर माटोमा दफन गर्न गइराखेका छौँ। हामी हरेकले, आफन्तहरूले, हामी जति उपस्थित भएको छौँ, हामी हरेकले माटोको दाग दिनेछौँ। तपाईँ प्रभुले आशिष दिनुहोस्। धन्यवाद। सबै बिन्ती अनि प्रार्थना सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नाउँमा।
पहिला पहिला यहाँ राख्नु, पहिला यहाँ दिनु न।
हात उता उता भाइहरूले यसो बिचमा है त।
उता धेरै तान्यो क्या, उता उता छ, रोटी छ।
यो सुल्किन्छ यता फेरि है, सुल्किन्छ।
अलि अलि उता
यो यता हात लगाउनुहोस् है, हात लगाउनुहोस्।
अलि बिचमा राख्न डोरी।
ल ल हुन्छ। त्यहाँको डोरी पनि हल्का यता ल्याउनु न, अलिकति बिचमा ल्याउनु न।
डोरी अलि यता
सुल्क्यो भने होइन,
चारैतिरबाट मिलाएर ब्यालेन्स मिलाएर
ब्यालेन्समा
ब्यालेन्समा
अलि उताको तल छोड्नु,
बराबर छोड्नु, डोरी समात्ने मान्छेले बराबर छोड्ने, छोड्नु छोड्नु यताबाट छोड्नु।
बराबर छोड्नु न,
यता उचाल्नु, यता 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 उचाल्नु, यता उचाल्नुहोस् त, यता उचाल्नु, उता छोडिदिनु, यता उचाल्नु।
यताबाट उचाल्नु। उठाउनु त। ल त्यो त्यहाँ छोड्नु न, उताको भएको
अनि तपाईँले चाहिँ छोड्नु न, अझै उचाल्नु नि यो।
जान्छ क्या। यहाँ अलिकति उठाउनु पऱ्यो क्या, त्यो तल छोड्नु।
यता अलि यता तान्नु, अलि यता।
उठाउनु त यो अलिकति। अलि तान्नु, यता तान्नु, यता तान्नु चाहिँ गर्नु न। ल
अझै
ल ल, अलिकति
तल गएर मिलाउनु।
त्यता उचाल्नु न, त्यता उचाल्नु त नछोड्नु त्यता।
अलिकति उचालेर यता गर्नु न। ल अलि यता तान्नु। ल भयो, ल ल गुड, ओके।
तपाईँ नछोड्नु।
ल ल, भयो भयो, मिल्यो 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 मिल्यो। ल यताबाट जानु। ल हार्स।
हुन्छ, पालो पालो सबैले अब हाम्रो आफन्तजन पहिला परिवार पहिला माटो दिनुहुनेछ, अनि त्यसपछि हामी सबैले पालो पालो दिनेछौँ।
ल परिवारले केवल उहाँको छोरा, सन्तुको छोरा
उहाँको छोरा आफन्त
आमा बहिनीहरू कता हो? ल माटो दिनु सबैले, हजुर सबैले दिनु।
अहिले हाम्रो Emmanuel church Bible missionary church टाढीमा जुन हाम्रो आदरणीय प्रभुमा होइन अघि बढेको नानी सन्तुको एकदमै अकल्पनीय होइन नसोचेको एउटा घटना त्यहाँ भएको छ। र नानी जुन आफ्नो काठमाडौँ जाने क्रममा श्रीमानसँग भेट गर्ने क्रममा अनि बिचमा जाँदा जाँदैखेरिमा अनि त्यहाँ विविध त्यहाँ तपाईँको जाम भइरहेको थियो, गाडी अघि बढ्ने क्रममा त्यहाँ जाम भइरहेको थियो। र राति तपाईँको शुक्रबार ऊ घरबाट हिँडेको हो र अनि शनिबार चाहिँ हजुरको त्यहाँ जाम हुने क्रममा अनि 81 त्यो पहिरो आएर अनि अहिले नानी अनि प्रभुमा ऊ सुत्न पुगेको छ। अनि त्यो कारणले गर्दा हामी सम्पूर्ण परिवार एकदमै दुखित भएका छौँ र अनि हामी एकदमै है धेरै पिर फिक्री चिन्तामा छ माहौलहरू सबैजना। अनि यसै कारणले अनि यो अनि परिवारलाई अनि परमप्रभु परमेश्वरले एउटा सान्त्वना दिउन् र अनि यो अवस्थामा अनि हामी एकदमै बलियो भएर अघि बढ्न सक्ने त्यो अनि शक्ति अनि प्रभुले दिउन् भनी चाहिँ म अनि यही भन्न चाहन्छु। र नानी सन्तुको अहिले जुन दफन कार्य अहिले भइरहेको छ त्यो अहिले पुरा भइसकेको छ। अब केही छिनपछि यहाँबाट हामी छुटेर अनि आफ्नो घरतर्फ हामी जाँदैछौँ। अनि जो जतिले अनि यो भिडियो यदि हेर्नु भएको छ भने अनि तपाईँले पनि नानी सन्तुको अनि सम्पूर्ण परिवारको लागि चाहिँ तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ।
अनि हाम्रो इमानुएल चर्चको अनि सन्त बहिनी चाहिँ अनि प्रभुमा धेरै अगाडि हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अहिले धेरै अगाडि परमेश्वरमा अनि पुरानो विश्वासी पनि हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ अनि पुरानो जीवन बिताउँदै आउनुभएको थियो। अहिले उहाँ अनि साह्रै असल अनि मेलमिलाप सबै अनि हामीसँग पनि धेरै मेलमिलाप हुनुहुन्थ्यो। उहाँले धेरै वर्ष अगाडिदेखि नै अनि हामीसँग सेवाकाई गर्दै आउँदै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एउटा बहिनी, असल बहिनी। अनि आज उहाँ चाहिँ अनि आज संसार छोडेर अनि स्वर्ग राज्य जानुभयो। अनि साह्रै दुःख लागेको छ हामीलाई।
आउनुहोस्, हामी अबको अन्तिम प्रार्थना हामी गर्न गइरहेका छौँ।
सर्वोच्चका जीवित परमेश्वर बुवा, हामी हजुरको सामने शिर झुकाउँदछौँ प्रभु। यस समय प्रभु हजुर महान र सर्वशक्तिमान परमेश्वर, हजुरको उपस्थितिलाई प्रभु अहिले हामी जङ्गलमा पनि याद गर्दैछौँ। हजुर हामी सँगै हुनुहुन्छ प्रभु। अनि हजुरले जुन प्रकारले हामीलाई जन्मदेखि नै यो दिन तोकेर पठाउनु भएको थियो, अनि आज यो दिन प्रभु आफ्नो छोरी सन्तुले प्रभु तपाईँको राज्यको लागि आफू तयार भइकन तपाईँले लगिसक्नु भएको छ। अबको दिन प्रभु हामी बाँचेकाहरू र विशेष गरिकन परिवारको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। आगामी दिनमा यसरी नै प्रभु आफ्नो जीवनलाई तयारी गर्नको लागि यो घटनाले प्रभु हामी सबैको लागि प्रभु तपाईँले एउटा चेतना अनि मौका दिनुभएको छ प्रभु। हामी प्रार्थना गर्दछौँ यस समय विशेष यो घटनाले गर्दा यो बहिनीको प्रभु तपाईँले आफ्नो राज्यको स्थानमा लानुभएको कारणले गर्दा अब परिवारलाई तपाईँले अचम्म प्रकारले प्रभु एउटा सान्त्वना दिनुहोस्। पवित्र आत्मा तपाईँको सान्त्वनाले मात्रै सम्हालिन सकिन्छ प्रभु। साँच्चै परिवार संसारबाट गुमाउँदा प्रभु धेरै दुःख छ। नानीले त आफ्नो समय दौड पुरा गरिसकेकी छन्, तर परिवारले यो कुरा बुझ्न धेरै गाह्रो हुन्छ प्रभु यो दुःखद घडीमा। यसकारण हामी प्रार्थना गर्दछौँ पवित्र आत्मा हजुरको निगरानी यो सानो छोरा श्रीमान बाबा मम्मी अनि दिदी बहिनी मण्डली परिवार सबैजनासँग भइकन प्रभु यो अवस्थामा सम्हालिनको लागि हजुरको शक्ति र सामर्थ्यको अभिषेक माग्दछौँ प्रभु। यहीँबाटदेखि नै अचम्म प्रकारको त्यो सान्त्वना लिएर फर्किनको लागि हामी प्रार्थना गर्दछौँ। हरेक परिस्थितिमा तपाईँलाई धन्यवाद दिन सक्नुभएको होस् परिवारले, मण्डलीले प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु। यो याद आउँछ भने तपाईँलाई धन्यवाद दिने याद आउन सकेको होस् प्रभु। पीडाको लागि होइन, नानीले आफ्नो समय र दौड पुरा गरेकी छन्, उनी तपाईँको काखमा छन्, उनी तपाईँको उपस्थितिमा छन्, उनले त्यो आनन्द लिइसकेकी छन्, संसारको दुःखबाट पार पाएकी छन् भनेर परिवारले बुझ्न सक्नुभएको होस्। हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ आज यसरी टाढा नजिकबाट आफ्नो दास छोराछोरीलाई, छरछिमेकीहरू, इष्टमित्रहरू, आफन्तहरूलाई प्रभु यो सेवामा भेला हुने मौका दिनुभयो। हरेकले यो सभामा भेला भएर परिवारलाई सान्त्वना ढाडस दिन आउनुभएको छ। सबैलाई तपाईँले आशिष दिनुहोस् प्रभु, सबैको साथमा भइदिनुहोस्। अनि यस समय फेरि फर्केर जाँदै गर्दा यात्रामा पनि सुरक्षा माग्छौँ प्रभु। धन्यवाद छ। आजको अन्त्येष्टि कार्यक्रम आशिषमय भएको हामी घोषणा गर्दछौँ। अनि तपाईँले यो समयमा जति समय अवधिको लागि पठाउनु भयो त्यति समय आफ्नो छोरी तपाईँमा रमाहट गर्दै आनन्दै गर्दै तपाईँसँग जिरहेको कुरा पनि हामीले उनलाई देखेको थियौँ, भेटेका थियौँ, उनको जीवनबाट हामीले सुनेका थियौँ। यसकारण तपाईँलाई धन्यवाद। हामी सबैको जीवनलाई यसरी नै बाँकी रहल समयसम्म तपाईँले जतिन्जेल संसारमा राख्नुहुन्छ त्यतिन्जेल प्रभु आफ्नो जीवनलाई तपाईँमा समर्पण गरेर तयारीको साथ जिउनको लागि प्रभु सबैलाई सहायता माग्छौँ। धन्यवाद छ प्रभु। धन्यवाद दिँदै आजको सङ्गति आशिषमयको घोषणा गर्दै, परिवारलाई सान्त्वनाको घोषणा गर्दै धन्यवादको प्रार्थना चढाउँछौँ। हामीलाई प्रेम गर्नुहुने महान परमेश्वरका पुत्र यीशु ख्रीष्टको नाउँमा।
यतिखेर हामी सन्तु छोरीको लागि जुन संस्कारको लागि जुन समाधि स्थलमा छौँ, जुन घटना घट्यो त्यो घटनाले हामी निकै मर्माहित भएका छौँ र साँच्ची नै अनि चाहिँ हामी सम्हालिएर अनि सबै आफन्तजनहरू अनि प्रभुका दास अगुवा दासजनहरू सबै मिलेर प्रभुले भन्नुभएको महान आज्ञालाई हामीले अनि माटो माटोमा मिलाउनु पर्छ, किनभने त माटोबाट निकालेको थिइस्, त माटो होस्, माटोमा फर्किजानेछस् भनेअनुसार यतिखेर हामीले अनि बिहान जुन मृत्यु संस्कारको चाहिँ जुन कार्यक्रम सहित यहाँ आएर हामी समाधि स्थलमा हामीले कार्यक्रमहरू अनि सबै प्रभुले भन्नुभएका महान आज्ञालाई पुरा गरेर यहाँनिर यतिखेर कार्यक्रम अनि हामीले सफल अनि चाहिँ भएको छ। त्यो सबै कुरामा प्रभुले सबै सहायता गर्नुभएको छ। किनभने आज नानीको चाहिँ जुन पार्थिव शरीर चाहिँ माटो माटोमा मिलेको छ र उहाँको आत्मा चाहिँ प्रभुको काखमा छ। हामी विश्वास गर्छौँ, वचनले पनि त्यही भनेको छ। यो जुन शरीर चाहिँ विनाशी कुरा हो, आत्मा चाहिँ अविनाशी कुरा हो। त्यसैले गर्दा आत्माले चाहिँ अमर रूप धारण गर्नै पर्छ भनेर प्रभुले भन्नुभएको पवित्र वचन अनि चाहिँ आज अनि नानीले चाहिँ आफ्नो जीवनबाट संसारमा छौन्जेलसम्म प्रभुलाई विश्वास गरुन्जेलसम्म उहाँले कुनै पनि कुरामा प्रभुको वचनभन्दा विपरीत नभइकन जीवन जिउनुभयो। प्रभुले भन्नुभएको महान आज्ञाहरूलाई पुरा गर्नुभयो र आज साँच्चै नै संसारको यात्रा अनि उहाँले सकेर प्रभुको काखमा उहाँको आत्मा उहाँको हातमा गइसकेको छ। हामी अनि चाहिँ सम्पूर्ण प्रभुका दासहरूले उहाँ र उहाँको सम्पूर्ण परिवारको लागि शान्तिको लागि सान्त्वनाको लागि प्रार्थना गरेका छौँ। अब हामी यहाँबाट समाधि स्थलबाट यी सबै कुराहरू चाहिँ संस्कार कार्यक्रम सकेर आफ्ना घरतर्फ जानेछौँ र फेरि हामी हप्ता दिनसम्म उहाँको घरमा सङ्गति राख्नेछौँ सान्त्वनाको लागि। र हामी सम्पूर्ण मण्डली परिवार, नगरका अगुवाजनहरू मिलेर हामीले चाहिँ सङ्गति दिनेछौँ। र प्रभुले हामीलाई भन्नुभएको छ त्यो पवित्र वचन हामी अनि आफूले पनि पालन गर्ने र अरूलाई पनि त्यो बारेमा सिकाउने र आउने पिँढीहरूलाई पनि त्यो सधैँ रहिरहोस् भन्नको लागि हामीले चाहिँ प्रभुको आदेशलाई चाहिँ पालन गर्दै अगाडि बढिरहेका छौँ र बढ्ने नै छौँ अन्त्यको दिनसम्म भनी म एउटा चाहिँ नानी सन्तुको चाहिँ एउटा जुन सन्तु जुन ठाउँमा सङ्गति गरिरहनु भएको छ त्यो चर्चको एउटा अगुवा भएको कारणले गर्दा मैले नै चाहिँ नानीको जीवनमा उनी त्यहीँनिर चाहिँ विश्वास गरेकी हुन्, आत्मामा जन्मेकी हुन्। र त्यसपछि फेरि पनि उनको चाहिँ जब चाहिँ विवाहको समय आइपुग्यो अनि त्यसपछि चाहिँ उहाँको विवाह पनि अनि मैले नै गरिदिएको हो। र यी सबै कुराहरू आज फेरि पनि अन्त्य अनि चाहिँ साँच्चै नै प्रभुले अब अनि चाहिँ उहाँको काखमा आफ्नो छोरीलाई लानुभएको छ। एउटा दुःखको अवस्था त छ, तर पनि मान्छे एक दिन आउनुपर्छ, एक दिन जानुपर्छ। संसारको यात्रा अनि यो तीर्थयात्रा हो। अरू चाहिँ हामी चाहिँ तीर्थयात्राको रूपमा आएका हौँ। एक दिन हाम्रो देश भनेको अनि चाहिँ स्वर्ग देश हो भनेर वचनले भनेअनुसार अनि चाहिँ उहाँ आफ्नो अनि जुन प्रभुको काखमा चाहिँ उहाँको आत्मा गइसकेको छ। पार्थिव शरीरलाई चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ दफन गरिसकेका छौँ। र अरू बाँकी कुराहरू चाहिँ प्रभुका हातमा सबै कुरो राख्दै अनि सबैले बुझ्नुपर्ने कुराहरू के हो त भन्दा प्रभुले चाहिँ उहाँमा विश्वास गर्नेहरूले चाहिँ अनि मर्ने छैनन्, उनीहरूले चाहिँ जीवन पाउनेछन्। एक दिन हामीले अनि उहाँलाई पनि भेट्नेछौँ, ढिलो चाँडो मात्र हो, यो प्रभुले भन्नुभएको पवित्र वचन हो। यी नै सबै कुराहरू अनि चाहिँ प्रभुमा अनि म चाहिँ समर्पण गर्दै अनि यी मेरा भनाइहरू अनि यहीँ नै चाहिँ समापन गर्दछु।
अटल हुने, राम्रोसँग प्रार्थना गर्ने, दिदीलाई भेट्नु पर्दैन।
के गर्ने पास्टर, यस्तै छ गाह्रो।
छोडिदेऊ त होइन, छोडिदेऊ। अब भोलि पनि हामी पनि त्यस्तै हो, हामी पनि त्यस्तै हो नानी, सबैको पाल हो। ल हिँड बा, त्यसो नगर न नानी, त्यसो नगर न, जिउ नफाल्ने, त्यसो नगर नि। हेर तिमीले आफूले यसो गर।
हेरिकन
ट्याक्टरमा लैजाऊ, ट्याक्टरमा हाल। सुषमा, हेर तिमीले यसो गरेर बा आमालाई कति गाह्रो हुन्छ भन त। छोरी तिमीले किन के गरे यस्तो? छोडिदेऊ, आफूलाई कन्ट्रोल गर छोरी, आफूलाई कन्ट्रोल गर, त्यसो नगर। तिमीलाई झन् अब बा आमा छोरी
सबैले सम्हाल्नु पर्यो नि सुषमा।
दुईजना यसो यसो समात्नु बरु ट्याक्टरमा हाल्नु। बाबु झोलामा
हाम्रो चाहिँ आन्टी हुनुहुन्छ, सन्तु आन्टी। अस्ति चाहिँ अनि काठमाडौँ जाने क्रममा चाहिँ लगभग शुक्रबार चाहिँ 12 बजीतिर हिँड्नुभएको थियो होला। अनि 12 बजी चाहिँ यहाँबाट हिँड्नुभयो नागाघाटको गाडी चढेर। अनि बिहान अब जाममा त्यहाँ 12 बजी हिँड्नुभएको थियो। अनि जाममै परेर चाहिँ पानी परिरहेको थियो। अनि जाममा परेर चाहिँ उहाँ चाहिँ नागढुङ्गा होइन अङ्कल, नागढुङ्गा चाहिँ झ्याप्रे खोलामा चाहिँ अनि माथिबाट पहिरो चाहिँ आएर, पहिरो भन्दा पनि अब त्यो माथि त्यो रोड बनाउनको लागि चाहिँ मान्छे त्यो थानकोटको रोड है के हो बनाउनको लागि चाहिँ त्यहाँ खनिदिया रहेछ बाटो। त्यो बाटो खनेर चाहिँ अब सरकार त्यस्तै त हो नि, त्यसलाई अब व्यवस्थित हिसाबले राख्दै भए यो घटना घट्थेन होला सायद। अब एक्कासी त्यो खनेर चाहिँ अब अव्यवस्थित पारेर राखिदियो। राखिदिए पछाडि चाहिँ त्यो लगभग 2 दिन परेको पानीले चाहिँ त्यो बगाएर चाहिँ पहिरो चाहिँ खसेको होइन जस्तो लाग्छ मलाई। त्यो पहिरो आउने ठाउँ पनि होइन खासै, त्यहाँ माथिबाट चाहिँ त्यो माटो चाहिँ खसेर चाहिँ लगभग 3-4 वटा गाडी कतिवटा चाहिँ पऱ्यो त्यसमा। हाम्रो आन्टी पनि पर्नुभयो। एकदमै भर्खरै चाहिँ 32-33 वर्ष हुनुभएको थियो, खासै उमेर भएको चाहिँ थिएन आन्टीको। अब त्यसरी चाहिँ लिएर गयो हाम्रो आन्टीलाई। एउटा अव्यवस्थित अब यो अब सर्वसाधारणको लागि पनि अब एउटा अरू चाहिँ सुविधा नदिए पनि एउटा बाटोघाटोको पनि एउटा सुविधा पनि दिन सकेको छैन सरकारले। सायद यो घटना हुन्थेन होला। एउटा अव्यवस्थित चाहिँ सरकारले गर्दाखेरि चाहिँ यो घटना चाहिँ यसरी घट्न गयो। एकदमै मार्मिक घटना हो र एकदमै सोच्दै नसोचेको, हामीले सोच्दै नसोचेकै घटना चाहिँ घट्न गयो। हामी एकदमै दुःखी छौँ। यति आन्टी एकदमै राम्रो हुनुहुन्थ्यो, एकदमै हामीलाई धेरै माया गर्नुहुन्थ्यो। एक्कासी हामीलाई हेरेर चाहिँ दुःखमा चाहिँ पारेर जानुभयो। यो विडम्बना हामीले खेप्न पर्यो। एकदमै माया गर्नुहुन्थ्यो हामीलाई, अब सबैलाई, सबैको प्यारो हुनुहुन्थ्यो, सबैलाई माया गर्नुहुन्थ्यो। एकदमै सबैलाई चाहिँ सहयोग गर्न चाहिँ सबभन्दा चाहिँ पहिलो हात नै उहाँको चाहिँ हुन्थ्यो। हामीलाई धेरै माया गर्नुहुन्थ्यो, भतिज भतिज भन्नुहुन्थ्यो, बाबु भनेर जहिले पनि टाढीतिर आउँदाखेरि पनि माया गर्नुहुन्थ्यो। हाम्रो आफ्नै आन्टी हुनुहुन्छ। एकदमै दुःख लागेको छ यो घटनाले गर्दाखेरि चाहिँ। अब हामीसँग रहनु भएन अहिले चाहिँ, त्यही हो, एकदम दुःख लाग्छ। अब भर्खरै सानो भाइ छ बिचरा, 12-13 वर्ष भएको, यस्तो एकदम दुःख लाग्छ।